पछिल्लो मुलुकको समसामयिक विषयमा कुराकानी गर्नका लागि डिल्लीराम खनालसँग हामी आज छौँ। हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब यहाँले चाहिँ हरेक हिसाबले होइन देशका व्यथितिको विषयमा कुराहरू उठाइराख्नु भएको छ। अहिले सिआइबीले, प्रहरीको सिआइबी जो छ, सिआइबीले चाहिँ यो नेपाल ट्रस्ट, स्वर्गीय राजा वीरेन्द्रको परिवारको सम्पत्ति जुन चाहिँ राखिएको छ नि नेपाल ट्रस्टमा, त्यहाँ भएको यो चाहिँ भ्रष्टाचारको विषयलाई लिएर यति बेला चाहिँ सिआइबीले पूर्व एकजना सहसचिवलाई चाहिँ पक्राउ गरेको अवस्था छ, कार्कीलाई पक्राउ गरेको अवस्था छ।
एक कार्कीलाई
नेपाल ट्रस्टको जग्गा त्यो चाहिँ तपाईँको चाहिँ दरबार मार्गको जग्गामा 5 अर्ब चान्चुनको चाहिँ
5 अर्ब 56 करोड
घोटाला भएको भन्ने आएको छ। दिल्लीजी, के छ सिआइबीले अब यो अगाडि बढाउला, माथिसम्म जाने भन्ने कुरा आयो नि त?
होइन। अब यो माथिसम्म जाने भनिसके पछाडि मैले नेकपा एमालेका कार्यकर्ताहरूलाई, झोलेलाई होइन, अरिङ्गरलाई पनि होइन, कार्यकर्तालाई विनम्रतापूर्वक के आग्रह गरेँ भने हेर टोली हो, अब ओली त डामिने नि भइहाले, हिजो अस्तिसम्म यिनी यति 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 उम्नी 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 भन्दै चाहिँ प्रचण्डलाई यसो जिस्क्याउँथे नि। अब सिआइबीले तानिसके पछाडि अहिले यसो कुरो बुझ्दैछु, आयोगले किन ओलीलाई बोलाएन बयानमा भनेको भित्र यहाँ त्यो रहेछ नि त, होइन कनेक्सन होइन, हान्न पनि टोलीहरूले जति पनि हानिदिने नि त।
होइन, त्यो चाहिँ दरबार मार्गको
अब त्यो भइसके पछाडि त्यो दरबार मार्गको त्यो जस्तो पश्चिमपट्टि हो कि त्यो प्रहरी र ट्राफिकको यता वारिपाटि छ, ठ्याक्कै त्यो कर्नरमै हो कि उतापट्टि अमेरिकन एम्बेसीको एउटा त्यो ब्रान्च छ त्यहाँ। पहिले त्यो एरिया चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ त्यो लाल दरबार होइन, यतापट्टिको चाहिँ फोहोरा दरबार, सेतो दरबारका चाहिँ त्यो क्षेत्रहरू थिए कि। अब त्यहाँ त तपाईँको चाहिँ टोलीहरू त मजाले हानिदिएका छन् त।
टोलीहरू भन्नाले को चाहिँ हुन् टोलीहरू, नाम भन्नु न।
त्यो त्यसमा केपी शर्मा ओली, शक्ति बस्नेत, प्रचण्ड र ऊ पनि जोडिन्छन् है, विमलेन्द्र निधि। अनि यो
होइन दिल्लीजी, यो चाहिँ नेपाल ट्रस्टको जग्गा, यो चाहिँ यति ग्रुपको एउटा चाहिँ थामसेरको भन्ने डेभलपर एउटा कम्पनीलाई 30 वर्षका लागि लिजमा दियो।
त्यो मात्रै होइन, म यहाँ भन्दैछु, मैले एमालेका कार्यकर्तालाई के आग्रह गरेँ भने ओली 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 भन्न छाडिदिया हो। सिआइबीले डामेपछि त्यो त चाहिँ तपाईँको चाहिँ के छ भने कस्टडीमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था आउन सक्छ। पार्टीको अधिवेशन पनि आउँदैछ। अब अर्का चाहिँ तपाईँको चाहिँ विद्यालय भएन भनेदेखि म हुन्छु भनेर अर्का पानीट्याङ्की पनि चुमचुम गर्दैछन्, तिनलाई पनि त्यहाँ लाने फेरि तिनै हो। पानीट्याङ्की अर्को छ नि त्यो जुन गोकर्ण रिसोर्टको 6 वर्ष एग्रिमेन्ट बाँकी हुँदाहुँदै यिनै ईश्वर पोखरेलले 30 वर्ष चाहिँ हानिदिएका छन् कि। त्यही त मैले
होइन, यिनीहरूले गर्दा चाहिँ के नियम कानुन सबै मिचेरै हो यो?
नियम कानुन कहाँ छ त देशमा,
किन छैन यत्रो?
कहाँ छ? भए भए त अनि ओलीलाई चाहिँ तुरन्त चाहिँ एरेस्ट गरिहाल्थे नि, प्रचण्डलाई एरेस्ट गर्थे, बस्ने शक्ति बस्नेतलाई गर्थे, गर्ने थिएनन् र निधिलाई गर्छन्, पालो आउँछ नआत्तिनु। मैले पहिले भनिदिएको थिएँ नि तपाईँहरूलाई, यो कुकुरलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो देखि नै हुँदैन, पर्खाल देख्नै हुँदैन, खुट्टो उठाइहाल्नुपर्छ। त्यही देखियो नि त। कतिपय चाहिँ तपाईँको चाहिँ पत्रकारहरूलाई मान्छे देख्नु हुँदैन, बुम तेर्साइहाल्नुपर्छ। अनि यी तथाकथित कम्युनिस्ट नाम गरेका धन्धोकारीहरूलाई जग्गा देख्नु हुँदैन, हानिहाल्नुपर्छ। अब यसमा त ऊ पनि आउँछन् नि, तपाईँलाई थाहा छैन।
को चाहिँ आउँछन्?
त्यो विष्णु पौडेल पनि चाहिँ त्यो तानिन्छन्, माकुने पनि तानिन्छन् है। माकुने त चाहिँ त्यो पतञ्जलीमा ऊ भइसकेका छन्। अब यस्तो चाहिँ मुलुकको अवस्था यस्तो छ, माधव नेपाल ओलीलाई पनि माफ खुवाउने गरी जोक गर्दै हिँडिरहेका छन्। त्यो पुरै भाइरल छ त, हेर्नु भएको थिएन।
होइन, म हेरिरहेको छु, त्यसमा म फेरि आउँछु कि दिल्लीजी। नेपाल ट्रस्ट स्वर्गीय राजा वीरेन्द्रको परिवारको सम्पत्तिमाथि चाहिँ आज दलका चाहिँ भनौँ न पछि आएका होइन काङ्ग्रेस एमाले चाहिँ यो माओवादीले चाहिँ के हो, यो चाहिँ एकदमै चाहिँ ब्रह्मलुट हो।
माओवादी पनि जोड्नु न। अनि यो त भन्नै परेन नि मैले। अब यो त प्रारम्भिक हो, अरू कहाँ कहाँ के के लुटेका छन् त्यसको फेरिस्ता आउन बाँकी छ, नआत्तिनु न। आफ्नो भए पो संरक्षण हुन्छ होइन, सम्वर्धन हुन्छ।
होइन, नेपाल ट्रस्ट सार्वजनिक नेपाल सरकारको सम्पत्ति हो नि त यो त।
अनि नेपाल सरकारको चाहिँ कुर्सीमा सरकार चलाउने चाहिँ कस्ता कस्ता पत्रुहरू बसेका छन्, कस्ता कस्ता जडौरीहरू छन् थाहा भएन। जस्तो बुन्डोमा
होइन, यो दरबारको यो जुन जग्गा छ नि, यो जग्गा प्रकरणमा केपी ओली तानिन्छन्, कसरी तानिन्छन्? अलिकति सविस्तार।
होइन, उनी प्रधानमन्त्रीकै उनकै कार्यकालमा भएको यो लफडा हो, यो घोटाला हो। यसमा त तपाईँको त म यहाँ भनिदिँदाखेरि अलिक मान्छेहरूलाई अचम्म लाग्ला होइन, त्यो पैसा कसले अपचलन गरे है, यो सब
होइन, प्रमाणसहित मात्रै बोल्नु छ है दिल्लीजी, समय खराब छ, समय खराब छ नि फेरि।
होइन। मैले नाम कसैको लिएको छुइनँ है, होइन मैले नाम कसैको लिएको छुइनँ। त्यहाँ बालुवाटारमा जहिले एकजना बिचौलिया बस्थे। यो तपाईँको चाहिँ नि यो होइन है, यो मात्रै चाहिँ होइन, त्यो 1 रोपनी कति 14 आना जग्गाको कुरो गर्नुभयो होला तपाईँले होइन, 16 आनाकै ठ्याक्कै तपाईँको चाहिँ 1 रोपनी हुन्छ नि त, 1 रोपनी 14 आना जग्गा हो त्यो होइन, त्यो 5 तलाको छ त्यो बिल्डिङ।
चान्चुन दुई रोपनी हो।
अनि तपाईँको चाहिँ त्यो यो सामान्य हो। अर्को तपाईँको डरलाग्दो फाइल त उहाँको छ नि त, दमकको त्यो औद्योगिक पार्क हो, त्यो पनि निस्किन्छ नआत्तिनुहोस्
दमकको औद्योगिक पार्क भन्नाले केपी शर्मा ओलीज्यूकै क्षेत्रको औद्योगिक पार्क के भएको छ र त्यहाँ त गडबडी, त्यहाँ त राम्रै छन् मान्छे, खुसी छन्।
हो। होइन नि, तपाईँलाई थाहा छैन भित्री कुरो, बाहिर खुसी देख्नुभयो होइन। त्यहाँ कतिसम्म गरेका छन् भने पद र शक्तिको दुरुपयोग गरेर छ नि, जस्तो खोलाले चाहिँ जग्गा लग्यो होइन, मान्छे उजाडिएर चाहिँ बसाइ पनि सरेका छन् नि त, पूर्जा त आफ्नो छ नि त होइन, हो मान्नुहुन्छ तपाईँ?
मान्नै पर्यो नि।
अनि कहाँ गयो त यी मान्छे भनेर खोज्दै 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 ठाउँ पत्ता लगाएर धम्क्याएर तपाईँ के के गरेर चाहिँ कन्सर्टमा पेस्तोल ताकेर यहाँ पास गर भनेर चाहिँ जबरजस्ती पास गरेर खाइदिएका छन् कि।
कन्सर्टमा पेस्तोल कसले ताके?
एमालेकै चाहिँ तपाईँको चाहिँ नि केन्द्रीय सदस्य हुन्,
दिल्लीजी सत्य कुरो हो, केन्द्रीय सदस्यमाथि यत्रो आरोप।
सत्य हो, केन्द्रीय सदस्य आरोप होइन, भएको कुरो भन्ने कस्तो आरोप? तपाईँलाई अचम्म लाग्ला होइन, मैले हिंस दिन्छु, मैले नाम
होइन, मैले मान्छे चिनिसकेँ अब, तर त्यस्तो भन्न पाइन्छ त भने।
अनि गरेकै त्यही हो त, किन नभन्नु?
एमालेकै केन्द्रीय सदस्य हुन्।
एमालेकै केन्द्रीय सदस्य, एमालेकै केन्द्रीय सदस्य। 6 अर्ब रुपियाँ पैसा चाहिँ त्यही काण्डको जस्तो लाग्छ मलाई होइन। 6 अर्ब रुपियाँ पैसा क्यानाडामा लगेर राखेको छ, हुन्डी गरेर पठाएको छ। अनि त्यो जसले राखिदिएको छ नि 6 अर्ब, के भन्दैछ अरे टोली थाहा छ? म 1 अर्ब दिन्छु, कोही सुपारी लिने खोज्दै होइन, त्यसलाई उडाइदिनु पऱ्यो, पात त मलाई चोखो हुन्छ भन्दैछ अरे त्यो क्यानाडामा बसेर। तपाईँको चाहिँ त्यो जुन मैले कन्सर्टमा पेस्तोल राखेर यिनीहरू जग्गा पास गरेर हत्याएँ भने नि मैले हराएँ नि त यिनीहरूले। तपाईँको एकजना इलाममा छन् ती मान्छे, मेरो एकपल्ट संवाद पनि भएको थियो होइन, म त एकदम छाँगाबाट खसेँ, त्यतिसम्मको अपराध गर्दा रहेछन् कि यिनीहरूले, त्योसम्मको अपराध
के रहेछ इलाममा भएका मान्छे उनकै कन्सर्टमा पेस्तोल राखिया हो एमालेका नेताले?
हो नि एमालेकै नेताले प्रहरी फोर्स लगाएर दुरुपयोग गरेर। तर अब समय आउँदैछ होइन, यिनीहरूले जुन प्रहरीको विश्वासमा चाहिँ यिनीहरूले चाहिँ दुरुपयोग गरेर त्यसो गरे नि कुकर्म, तिनै प्रहरीले हतकडी लाउँदैछ निकट भविष्यमा, तिनीहरूलाई हेर्दै जानु।
ओलीजी लगायतको नाम लिनुभयो तपाईँले। जस्तो अब यो अहिलेको नेपाल ट्रस्टकै प्रकरण जुन अब अहिले नयाँ सरकारले फाइल खोलो होइन, सिआइबीले फाइल खोलेको अवस्था छ, यसले यहाँले भने जस्तो ओलीलाई तान्ने भयो, प्रचण्डजीलाई तान्ने भयो होइन, के अरे शक्ति बस्नेत लगायतको नाम लिनुभएको छ तपाईँ, निधि पनि छन्।
निधि पनि छन्।
के प्रहरीले उनीहरूलाई अनुसन्धानका लागि हिरासतमा लिन सक्छ?
ए मैले चाहिँ अलिकति केही कुरा बोल्ने बित्तिकै होइन, त्यो पनि सानो त्यो पुरा नसुनी सानो क्लिप चाहिँ टिकटकमा भाइरल गरिदिएर कसरी जथाभावी, यहाँ सुन्नुहोस् है, मैले जथाभावी कसरी, अनि त्यो सानो क्लिप काटिदिएर एकपल्ट त गर्दा गर्दै प्रचण्डको मासु एक महिना फ्रिजमा राखेर खान्छु भन्ने सम्मको चाहिँ क्लिप काटेर हाल्दैछन्।
होइन, तपाईँ जथाभावी बोल्ने मान्छे पनि हो नि।
त्यो प्रसङ्ग एउटा के छ, अनि अर्को उतै आइरहेको थियो मलाई प्रहरीले लिन।
अनि त्यसो भन्ने त अर्काको
अनि होइन, मैले त्यो प्रसङ्गै अर्को छ। मलाई इलामको त्यो पारिपट्टि जुन छ नि, दमकदेखि पारि त इलाम हो नि त, इलामको चाहिँ नि तपाईँको एकजना चाहिँ छापा मारेर छन् होइन, पहिले मेरो अन्तर्वार्ता सुन्दाखेरि रिस उठ्ने अरे, तर यिनीहरूको चाहिँ आनी बानी बेहोरा देखाएपछि त खनाल दाई हाम्रो त चाहिँ बर्बाद पारिदियो जिन्दगी यिनीहरूका पछि लागेर।
हो।
अब अहिले चाहिँ हाम्रो चाहिँ जिन्दगी चाहिँ सबै बर्बाद पारेको देख्दा त प्रचण्ड भन्ने जन्तुलाई भेट्यो भने मारेर काटेर चाहिँ त्यसको मासु फ्रिजमा राखेर एक महिना खायो भने रिस मर्छ होला भनेर मलाई भन्थे ती छापा मार्ने भनेर मैले त्यो भनिरहेको छु। ए मलाई पो चाहिँ नि खनालले पो चाहिँ प्रचण्डको मासु खाने भनेर हालिदिएछन्। अब त्यहाँ फिल्ममा देखाउँछ नि, होइन फिल्ममा देखाउँछ नि त्यो तपाईँको चाहिँ नि पुरै चाहिँ हेलिकप्टर तल चाहिँ भ्यानहरू सानो सानो त्यो हिसाबले चाहिँ तपाईँको हेलिकप्टर चाहिँ थिएन, बाँकी सबै चाहिँ गएर प्रहरी आएको थियो।
होइन त्यस्तो
ऊ यहाँ भ्यान, उ त्यहाँ भ्यान, उ त्यहाँ भ्यान त्यसरी राखेर छ।
त्यसो गर्ने हो त तपाईँ अरूको चाहिँ त्यसरी बोल्ने हो त डेलीजी?
होइन त्यो जसले काटेर हाल्यो त्यसलाई चाहिँ कारवाही गर भनिरहेको छु कि मैले।
कति दिन लगेर थुने तपाईँलाई?
त्यो केसमा त भएन, मैले मानव अधिकार आयोगमा चाहिँ तुरन्तै चाहिँ रिपोर्ट गरिहालेँ होइन, किन भन्दाखेरि त्यो प्रसङ्गै अर्को
होइन ठिक छ, मैले यहाँ उठान गर्न खोजेको कुरा अब यो जुन घटना त सिआइबीले छानबिन गर्यो, एउटा पूर्व चाहिँ तत्कालीन चाहिँ अब सहसचिव होइन, नेपाल सरकारका सहसचिव,
त्यो सचिवले त्यो चाहिँ उसलाई फसाएको, त्यो जस्तो 6 करोडभन्दा माथिको टेन्डर चाहिँ नि त्यो गर्न पाइँदैन थियो उपसचिवलाई होइन, उनले अधिकार प्रत्यायोजन गरे के बाठा
सचिवले उनलाई फसाएको कार्कीलाई, उनी सहसचिव हुन्।
त्यही त उनले चाहिँ प्रत्यायोजन गरे कि 6 करोडभन्दा माथिको उनले टेन्डर बिड गर्न मिल्दैन थियो होइन, तर सचिवले चाहिँ म पछि फस्छु भन्ने जानेरै ल यो मिलाएर गर्ने भाइ भनेर चाहिँ गरे हो कि
त्यही त सहसचिव, तत्कालीन सहसचिवलाई अहिले चाहिँ सिआइबीले पक्राउ गरिसकेको छ।
गरिसक्यो।
के छ अब यहाँ देखिएका माथिसम्म?
हो देखिएका अब चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि जो जो देखिए नि, देखिएका अरू नेता हुन् कि फेता हुन्, त्यो प्रधानमन्त्री भइसकेका हुन् कि गृहमन्त्री, त्यो सरकारको विषय रहेन। यदि कानुन सबैलाई समान हो भने तत्काल चाहिँ तपाईँको खड्ग प्रसाद ओली प्रचण्ड, शक्ति बस्नेत र तपाईँको चाहिँ के छ भने त्यो प्रकरणमा विमलेन्द्र निधिलाई तुरुन्तै हत्कडी लाएर राख्नु पर्यो खोरमा। होइन भने जनताले चाहिँ मान्दैनन्, किनभने निर्दोष 90% जनता त अहिले पनि चाहिँ खोरमा छन् नि, विभिन्न परिबन्धमा परेर जेलमा बसेका छन् बिचराहरू। अनि के फेरि चाहिँ अस्ति जो जुन 24 गते जेल फोड्यो नि, फेरि चाहिँ फोड्न थाल्यो भने के हुन्छ हालत देशको? ए त्यसलाई चाहिँ नल्याउने, हामीलाई चाहिँ यहाँ जाग्ने, हामी निर्दोषलाई भने के हुन्छ हालत? अनि अब यिनीहरूलाई अहिले एरेस्ट गरेन भने फेरि यता चाहिँ रक्षाप्रति चाहिँ सहानुभूति बढ्छ जनताको।
राजा वीरे
हेर त्यो रविलाई चाहिँ त्यसरी चाहिँ हाले, यिनीहरू त त्योभन्दा ठुलो चाहिँ अर्बौँको खेल भयो नि त यो त। ऊ रवि त करोडमा मात्रै हिँडिरहेको थियो केटो, यिनीहरू त अर्बौँको, यो त एउटा उदाहरण मात्रै हो, यो त एउटा उदाहरण हो। यस्ता उदाहरण त चाहिँ तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा छन्। सिङ्गो महाकाली बेचेर खाँदाखेरिदेखिका चाहिँ हिसाब किताब खोजिन्छ नि त।
भनेपछि ओलीजी यो नेपाल ट्रस्ट राजा वीरेन्द्रको सम्पत्तिको हिनामिनामा जान्छन्
अब त्यति मात्रै होइन, यो भनेको त यो 1% पनि होइन भने
होइन? ओलीजीले बारम्बार दोहोऱ्याएको म सम्झन्छु क्या, भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, सुखी नेपाल र समृद्ध नेपाली बनाउँछु भन्ने त उहाँको नारा हो नि त।
त्यो तपाईँको विशेष गरी दलित भन्छन्, म चाहिँ दलित भन्दिनँ होइन, केही दमाई समुदायहरूले नेपाली लेख्ने गरेका छन् होइन, सुखी नेपाल समृद्ध नेपाली बनाउँछु भनेका छन् त। त्यो नेपाली भएका नागरिकता जसको नेपाली थर लेखिएको छ नि, उनीहरूले चाहिँ मानहानीको मुद्दा हाले हुन्थ्यो, खोइ त म खुसी भइनँ त भनेर।
होइन, त्यतापट्टि नजाउँ न, उनले
होइन, अब यिनीहरूको बेहोरै त्यस्तो छ त, बेहोरै त्यस्तो छ। अब अहिले ल यो भनौँ भने फेरि विरोध गरिदियो ओलीको भन्छन्, मैले भने विरोध गरेँ होइन, भएको त भन्न पाइयो होला नि त।
भएको चाहिँ भन्नुहोस्, तर प्रमाणसहित भन्नुहोस्, भोलि अप्ठ्यारो नपर्ने गरी भन्नुहोस्।
होइन, प्रमाणै परेन नि, प्रमाण त उनीहरूले चाहिँ देखाइहाले त। 24 गते हेलिकप्टर चढेर भागे होइन। अब पनि फेरि चाहिँ अध्यक्ष हुन्छु पार्टीको, फेरि पनि चाहिँ सांसद पुनर्स्थापना हुन्छ, अनि म फेरि चाहिँ प्रधानमन्त्री हुन्छु भन्ने सपना देखाएको छौ भने भोलि त्यो औषधि खान छाड, डाक्टरको सल्लाह सहमति अनुसार।
त्यो औषधि औषधि नभन्नु न, उहाँ पार्टी चलाइराखेको यत्रो चाहिँ लाखौँ कार्यकर्ताको
सुन्नु न, के का लागि चलाएका छन् पार्टी भन्ने त थाहा पाउनु होला नि त, एउटा नमुना उदाहरण त देख्नु होला नि चरण मार्ग।
होइन, विद्रोहको अगाडि त अब के गर्नु लाग्छ र?
सुन्नु न, त्योभन्दा ठुलो विद्रोह हुन्छ नआत्तिनु न। अनि त्यति बेला त ल सेनाले चाहिँ हेलिकप्टर दिएछ र लगेर ब्यारेकमा राख्यो होइन मकवानपुर, त्यो त मान्नुहुन्छ नि।
ल हो।
के गर्छौ ओली, फेरि पनि आएर बसौला, अस्ति पो सेनाले हेलिकप्टरमा उडायो, पानी जहाज त ल्याएका छैनौ अब तिमीले, के चढेर भाग्छौ अब? अब पनि चाहिँ यो किसिमका चाहिँ अपराधी, देशद्रोही, कुलङ्गार, राष्ट्रघाती, मातृभूमिका बलात्कारीहरूलाई सेनाले पनि तपाईँको चाहिँ जोगाउने प्रयास गर्छ भने सेनामाथि पनि जनता खनिन्छन्, अब छोड्दैन अब कसैलाई पनि।
होइन, उहाँहरू त भिभिआइपी हो, राज्यको त कर्तव्य भन्छ नि जोगाउनु।
के ल तपाईँ हो भिभिआइपी, म हो भिभिआइपी, हामीले चाहिँ कानुनको विरुद्ध के काम गरेका छौँ?
होइन, हामी सर्वसाधारण पऱ्यौँ कि दिल्लीजी, त्यस्तो हुँदैन। उहाँहरू चाहिँ पटक पटक प्रधानमन्त्री भइसकेमा
होइन, भिभिआइपीको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेर मेरो देश लुट्ने लुटेरालाई सुरक्षा दिन मिल्छ? तानेर ल्याउने हो, हत्कडीलाई घिसारेर ल्याउने हो।
देश बनाउने भन्दै हुनुहुन्छ नि त बाबा।
देश बेचुवाले देश बनाउँछन्? मेरो देश बेचे हो यसले, मेरो देशको धर्म बेच्नेको चाहिँ तपाईँको हिस्सेदार हो यो।
होइन, ओलीजीमाथि यत्रो आक्रोश किन भने क्या?
उही हो त प्रधानमन्त्री, तपाईँ होइन, म होइन। प्रधानमन्त्री भएपछि चाहिँ तपाईँ भ्रष्टाचार गर्दिनँ भन्ने, अनि तपाईँको चाहिँ भएका चाहिँ राष्ट्रका सम्पदाहरू सम्पत्तिहरू कौडीका मूल्यमा चाहिँ तपाईँको चाहिँ दिने अनि कमिसन हसुर्ने, त्यत्तिकै दियो केपी ओलीले। यसका दायाँ बायाँका जो जो छ नि सबको हिसाब किताब थाहा छ मलाई, को के हो कता के हो, यी सब सडक छापहरूलाई छ नि समय आएपछि हेर्नु न।
होइन, सडक छाप सडक छाप नभन्नु न दिल्लीजी, सबैको आफ्नो आफ्नो इतिहास र सङ्घर्ष हुन्छ।
होइन नि, यसै सडक छापै हो। के इतिहास के सङ्घर्ष, इतिहास के को लागि बनाइन्छ र सङ्घर्ष के को लागि गरिन्छ, त्यो परिभाषा राम्रोसँगले हेर्नुहोस् अनि मलाई यो प्रश्न गर्नुहोस् तपाईँले। हत्यारो चाहिँ झापामा चाहिँ तपाईँको चाहिँ काम गर्ने चाहिँ अल्छीले त्यो कानपुरमा चाहिँ उखु गोड्दाखेरि त चिलाउँदो रहेछ कि
कानपुर भनेको इन्डियाको कानपुर होइन?
इन्डियाको कानपुरमा
कहाँ ओलीले कानपुरमा उखु?
उखु गोडे त झापाको चाहिँ विद्रोह भएपछि प्रहरीले खोज्यो, अनि देशमा बस्न सकेनन्, अनि भाग्दै जाँदा कानपुरतिर पुगेछन्। अब सितैमा त भाषण दिँदैन नि, के गर्ने भन्दाखेरि उखु गोड्ने काम छ, करेगा बहादुर भनेछन्, करुङ्गा करुङ्गा त्यहाँ उखु गोड्यो। अर्कै महिनालाई सोध्नु न,
होइन, ओलीजीले उखु पनि गोड्या हुन् र?
उखु गोड्नु परेन त। यहाँ पो नेपालमा पो चाहिँ तपाईँको राजनीतिक आवरणमा चाहिँ ठगेर खान पाएको छन्, लुटेर खान पाएको छन्, त्यहाँ त श्रम त गर्नै पर्यो, परेन। अन्त चिलचिला आएछ कि तेरिका एकजना माकुने भन्ने चाहिँ यता रौतहटतिर छन्, कता कता के के भनेर चाहिँ यता छिरे अरे। माधव नेपालले पनि पुलिस जासुस लगाइदिएर चाहिँ ओलीलाई पक्राए पनि भन्छन् टोलीहरू।
होइन, मान्छेले यो त अनेक कुरा गरिहाल्छन्, तर ओलीजीप्रति थोरै सम्मान चाहिँ तपाईँले राखेको भए राम्रो हुन्छ है दिल्लीजी।
देश बेचुवाप्रति मेरो केही पनि सम्मान हुँदैन, केही इज्जत हुँदैन।
कति बेला बेचे देश उनले, हत्तेरिका।
अनि सिङ्गो चाहिँ नि तपाईँ सुगौली सन्धिको धारा 8 पढ्नुहोस्, सिङ्गो चाहिँ नि महाकाली हाम्रो देश हो। सिङ्गो 6 ट्रक पैसा हसुरेर यो चाहिँ नि तपाईँको चाहिँ नि मुतुवा ओलीले, मुतुवा ओली पनि भनेर चिन्छन् है झापामा, मुतुवा ओली भन्छन् कि।
ओलीले मुतवा? ओलीलाई किन यो उपनाम आयो उनको?
यो चाहिँ तपाईँको चाहिँ नि अब लुक्नु पर्थ्यो, भाग्नु पर्थ्यो नि त होइन। अपराध गरेपछि त प्रहरीले त छोड्दैन।
अपराध होइन, उनी क्रान्तिकारी त्यो बेलाको।
गोत्रा क्रान्ति के हो क्रान्ति?
ए बाबा तपाईँलाई नहोला, मान्छेले त्यसरी बुझ्छन् क्या, त्यो पनि मान्दिनु न तपाईँ।
म मान्दिनँ। हो यस्ता यस्ताका पछि लाग्छन् र त देश भड्खालामा जान्छ त।
तपाईँ नमाने होइन। ओलीलाई के भन्नुभयो तपाईँले, के अरे उहाँको उपनाम?
मुतुवाले हो त पाठकको घरमा बस्दाखेरि नि
कुन पाठक?
अन्त दाइ नाम नभन्दै भए हुन्थ्यो भन्छन् टोलीहरूले होइन। अनि पाठकको घरमा त टाढे घर हुन्छ नि माथि, त्यहाँ लुकेर बस्दा रहेछन्। पिसाब पनि अब चाहिँ तपाईँको चुस्सा चुस्सा चाहिँ छोड्नु पऱ्यो नि त, पुरै चाहिँ गर्दाखेरि थाहा पाउँछन् तल मान्छे भित्र भएर चुस्सा चुस्सा त्यो अलि त थाहा भइहाल्छ। मुतुवाली भन्नुको कारण त्यो र किडनी ड्यामेज हुनुको त्यो पनि कारण, पिसाब धेरै समयसम्म चाहिँ च्यापेर राख्यो भने किडनीलाई असर गर्छ भनिन्छ नि त, कारण त्यो पनि है ओलीको।
होइन, ओलीको राम्रो कुरो चाहिँ के हो लु त्यो आज बताइदिनुहोस् लु दिल्लीजी, यति चाहिँ मैले तपाईँलाई आग्रह गरेँ।
राम्रो कोही भएको भनिदिनु, के भनिदिनु? राम्रो उनले गरेको देशका लागि केही एउटा केही देखाइदिनु न प्रभु। जस्तो हिजो चाहिँ एयरपोर्टमा चाहिँ तपाईँको यहाँ ल्यान्ड हुन सकेनन् होइन आपतकालीन, अनि जस्तो अन्तर्राष्ट्रिय भनेर यिनीहरू भैरवाएर चाहिँ तपाईँको पोखराको जुन बनाएको थियो त काम लाग्यो त त्यो। अनि मेरा पालामा भन्ने हो नि, अनि के कामै लाग्दो रहेनछ। अब रेल चढेर भाग्छौ कि त्यहाँदेखि पानी जहाज चढेर भाग्छौ, त्यो अवसर प्राप्त गर्दैनौ।
पानी जहाज कहाँ छ र अब, कता?
अनि के भने पानी जहाज कार्यालय तपाईँलाई म अफिस देखाइदिउँ, अनि के हो भने अनि यस्ता मान्छेलाई समर्थन गरिदिनु पर्ने।
अफिस त छ।
मैले
होइन,
जीवनमा ओलीले राम्रो काम गरेको चाहिँ म दुईवटा उदाहरण चाहिँ म दिन सक्छु है।
दुईटा राम्रा काम गरे उनले।
त्यो त मैले भनिदिनै पर्छ। तपाईँको प्रज्ञा भवन कमलादी छ नि, त्यहाँ उपकुलपतिको रूपमा जगमान गुरुङलाई नियुक्ति गरे ओलीले, त्यसको लागि धन्यवाद भन्नै पर्छ।
हजुर,
र राष्ट्रिय योजना आयोगमा गीता अधिकारीलाई उनले नियुक्ति दिए कि
गीता अधिकारी त उहाँ झापाकै हो नि उहाँ त।
हो त हो नि। यी चाहिँ योग्य व्यक्तिहरूलाई चाहिँ नि त्यो ठाउँ दिया हुनाले मैले जति नै गाली गरेँ पनि चुनाव भएर म मतदाता भएको क्षेत्रमा भोट हाल्नै पऱ्यो भने चाहिँ म ओलीलाई नै हाल्छु भन्नुको कारण त्यो हो कि।
होइन, ओलीसँग लड्ने भनेर रञ्जित तामाङ भन्ने थाहा छ नि तपाईँलाई, विद्यार्थी नेता माओवादीका।
चिन्छु ती भाइलाई। तर त्यहाँ टोलीहरूको ती लफडा छ कि, अब त्यहाँ रमेश दाई पनि उठ्छु भनिरहेछ
रमेश दाई होइन, रञ्जित तामाङ।
र त्यही त रञ्जित तामाङ पनि म ओलीका विरुद्ध भिड्छु, त्यो चुनावसम्म जाँदैन होला ओली त्यहाँ। चुनावमा चाहिँ गर्न पाउँदैन, किन भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ त्यो अभियोग लागिसके पछाडि उम्मेदवारी दिन पाइँदैन नि, पाइँदैन। रमेश गुरागाई उठ्छु भनिराख्नु भएको छ त्यहाँ माओवादी पार्टीबाटै। अब ती चाहिँ उनीहरूकै अब टुटफुट हुन्छ भनेदेखि त के लाग्छ र? अब प्रचण्ड पनि तानिने सम्भावना हो।
त्यसो भए त अनि चुनाव ओलीले चुनाव लड्न पाएन भन्दै थियो, उनले चुनावै हुन दिँदैनन् नि।
के का लागि चाहियो त चुनाव?
ए दिल्लीजी, देशको यो हालत छ, थोरै चिन्ता गर्नुहोस् भने।
देश सुन्नु न, देश विकास हुनका लागि कि उत्तर कोरियामा चाइनामा चुनाव हुन्छ? गर्छन् चुनाव? चुनाव चाहिँदो रहेछ ल भन्नुहोस् त।
होइन, तपाईँलाई त्यस्तै व्यवस्था चाहिएको, मुखमा बुझो लगाएर बस्नुपर्ने व्यवस्था चाहिए?
हो यही मुखा बुझो भन्ने कुरो गर्दाखेरि एउटा पुरञ्जन आचार्य भन्ने त्यो के अरे त्यो के नेपाल अरे, ए एकछिन एकछिन कस्तो त्यो फाउन्डेसनको नामै बिर्स्यो, जर्ज सोरेसको Open society, open सोसाइटीको हड्डी खाएर भुक्नेको चाहिँ हालत होला तपाईँको पनि है।
होइन, छँदैछ कि त्यो कुरो छोड्नु न। Open society.
यहाँ विदेशीको हड्डी चुसेर यहाँ स्वदेशमा भुक्ने काम चाहिँ कसैले पनि नगरे हुन्छ है।
तपाईँले नि ओलीका धेरै प्रसङ्गहरू ल्याउनुहुन्छ, सङ्गतै पनि हो, पर्सनली चिनजान पनि छ, भलै सम्बन्ध जे जस्तो भए पनि। अहिले यो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले ओलीको बारेमा एउटा गजबको खुलासा गरे नि त। ओलीजीको त भयङ्कर इखालु स्वभाव रहेछ। ओलीजी चाहिँ 8 क्लास पढ्दा, त्यही त 8 क्लासमा चाहिँ केपी ओली पढ्दै गर्दाखेरि स्कुलमा उनी बस्ने ठाउँमा अर्को बस्दैछन्, त्यो ठाउँ छोड भन्दा छोडेनन् रे।
जागिरै खाइदिए भन्दैछन् होइन।
अनि चाहिँ त्यो मान्छेलाई ओलीले पछि आफू उप प्रधानमन्त्री हुँदा चाहिँ उसको जागिरै खाइदिए अरे भन्छन्। ओलीको स्वभाव यस्तो हो त भने।
खोइ बेउरा त त्यस्तै छ
6-8 क्लास भने त भयङ्कर सानो उमेर हो नि त।
होइन। ओलीको फेरि मेमोरी पावर त डेन्जर छ नि। एकपल्ट चिनेको मान्छेलाई 50औं वर्ष पछाडि भेट्दाखेरि तपाईँ फलानु हो भन्न सक्ने खुबी चाहिँ छ है ओलीको। मान्छे चाहिँ बिर्सिँदैन। एकपल्ट चाइनाबाट को साथी आयो अरे, सानो त्यो साथीको छोरो चाहिँ सानै के त्यति बेला, के यस्तो गिटार हो कि के चाहिँ नि बजाउँदै थियो अरे। कति 25-26 वर्ष पछाडि भेट भयो अरे साथी, के छ छोरो हुर्क्यो गिटार बजाउँदैछ भन्थ्यो अरे ओली। त्यस्तो त्यो मेमोरी पावर त छ ओलीको, त्यो मान्नुपर्छ, भयङ्कर राम्रो छ।
राम्रो छ।
मैले सुनेको यिनले घोडताप्रे खान्छन् भन्ने सुनेको छु।
के हो त्यो भने?
त्यो घोडताप्रे नियमित खाने बानी गर्ने हो भने त्यो ठुलो जडीबुटी हो कि त्यो निःशुल्क पाइन्छ, तपाईँलाई म चिनाइदिउँला। त्यो मेमोरी पावर त भयङ्कर चाहिँ त्यसले कायम गर्छ कि त्यो घोडताप्रेले। त्यस्तो चिज हो ओखर घोडताप्रे, यो चाहिँ दिमागको लागि भयङ्कर चाहिँ तपाईँको चाहिँ नि अत्यावश्यक।
दिल्लीजी सुन्नु न, त्यही त ओलीजीको त्यत्रो चाहिँ स्मरण शक्ति छ भन्दै हुनुहुन्छ। हिजो चाहिँ ओलीको चाहिँ मरिमरि विरोध गर्ने होइन, ओलीलाई रामकुमारी झाँक्रीको एउटा भाषण चर्चित छ चाहिँ, उहाँ तेह्रथुममा चाहिँ धानको भात खान न मकैको भात खान नपाएर झापा झरेको भनेर चाहिँ त्यत्रो सत्तो सराप गरिराख्नु भएको छ। आज ओलीकै चाहिँ बचाउ गरिराख्नु भएको छ रामकुमारी झाँक्रीजीले। के छ रामकुमारी झाँक्रीको अवस्था ठिकै होला त?
त्यो
ओलीको त्यस्तो स्मरण शक्ति छ भन्ने?
तल त्यो मङ्गले भाइको पनि गरिरहेछन्
मङ्गले थापा
टोलीहरू यस्तै हो। अब यो त्यति बेला चाहिँ नि त्यो जुन पट्टी बाँधेको छ नि रामकुमारीले, अब यिनीहरूको समय त कसरी व्यतीत गर्यो भने रामकुमारी झाँक्रीले बोल्न पाइन्छ भन्दै चाहिँ टेप निकालेर फालिदिने होइन, अनि ओली त्यो हेरेर अनि त्यसको चाहिँ प्रतिक्रिया दिएर बस्ने। यस्तै यस्तैमा हाम्रो 37 वर्ष खाइदिए हरामीहरूले आफ्नो स्वार्थका लागि। जो जस्तो रामकुमारी झाँक्रीकै विषयमा कुरा गर्नुभयो तपाईँले होइन, अहिले ओली
यहाँको निकट सम्बन्ध पनि भन्नुभयो।
अहिले निकट साथी हो, चिनजान छ मेरो, त्यस्तो ऊ होइन, चिनजान हुनु त अपराध होइन नि त
अनि रामकुमारी झाँक्री निकै आशा गरेको नेता हुनुहुन्थ्यो क्या, नेत्री हुनुहुन्थ्यो।
होइन। यो वास्तवमा मैले तपाईँलाई अस्ति नै पनि विनम्रतापूर्वक मैले चाहिँ आग्रह गरिसकेको छु, ब्रह्मा विष्णु महेश्वर होइन, यी 33 कोटी, 33 कोटी भने 33 करोड देवी देवता होइन, प्रकार हुन् के कुरा बुझ्नु भएन, 33 प्रकारका देवी देवता छन् है भन्ने कुरा हो। भनेपछि त्यहाँ 33 कोटीबाट उच्च उच्च चाहिँ कोटीका चाहिँ तपाईँको चाहिँ भगवान्हरूलाई देवी देवताहरूलाई नै तपाईँको मन्त्रालयमा राखेर लु चलाइदिनु भन्दा यो संविधान अनुसार चल्न सक्दैन कि देश। उहाँहरूले पनि सक्नु, भगवान्ले पनि सक्दैनन्। अनि बिचरा रामकुमारीले के सक्नु,
होइन, रामकुमारी झाँक्रीलाई त धेरै आशा गरेका मान्छे नि त। आज त उहाँ त अब एमालेमा फर्केपछि हेर्नु त गाली सामाजिक सञ्जालमा हिजो बोलेको र आज बोलेको जोड्दैन, मान्छेले मुख चाहिँ हेर्नै नहुने बनाइरहेका छन्।
धेरै आशा गरे त यो हे त्यहाँदेखि अघिल्लो दिनसम्म चाहिँ तपाईँको चाहिँ देउबा र चाहिँ तपाईँको चाहिँ ए ऊ हेर्नु न, प्रचण्ड र चाहिँ माधव नेपालकै हेर्नु त हालत, एक अर्कालाई चाहिँ यहाँ तपाईँको चाहिँ कति चाहिँ तपाईँको चाहिँ विरोध गरे हो, अहिले एकै ठाउँमा छन् यिनीहरू। भोलि चाहिँ तपाईँको चाहिँ ओली र चाहिँ तपाईँको प्रचण्ड पनि एउटै ठाउँमा आउने चाहिँ अवस्था सिर्जना हुनसक्छ।
कसरी हुन्छ अहिले यत्रो पानी बाराबार, पानी बाराबार छ नि त दिल्लीजी।
पहिले कसरी भएन? यो त सबै यो चाहिँ जनतालाई चाहिँ भुल्याउने मेलो मात्रै हो, पानी बराबर कुनै केही बराबर भन्ने चाहिँ यो भनाइ मात्रै हो, म चाहिँ पत्याउँदिनँ। समयले निर्णयलाई फुट्यायो, समयले जुटाउँछ, किनभने सबै अब बुमरेङमा पर्ने देखियो। अब माधव नेपाललाई पतञ्जलीको चाहिँ डामेकै छ अख्तियारले होइन, त्यो मुद्दा चाहिँ विचाराधीन छ। अब अहिले चाहिँ यो ट्रस्टको जग्गाको चाहिँ आउँदाखेरि त सबै तानिन्छन् त, थुप्रोको तानिन्छन्। यो त प्रारम्भिक मात्रै, हेर्दै जानु न रमिता। अब
भनेपछि सरकारले यो चाहिँ काम गरोस् भन्ने लाग्छ तपाईँलाई?
होइन यति पनि गर्दैन, होइन म यति पनि गर्दैन।
राम्रोलाई त राम्रो भन्नु पर्यो नि।
नभए आइसक्यो प्रहरीले चाहिँ तपाईँको चाहिँ प्रतिवेदनै ऊ अगाडि सारिसके पछाडि यसलाई पनि कार्यान्वयन गर्दैनन् भनेदेखि त के खानु पर्छ सरकारमा? सत्तामा किन टाँसिनु?
अनि हिजो अख्तियारले तामेली राखेको कुरै हो नि त यो।
उसलाई पनि कारवाही हुन्छ। त्यो अख्तियारको जुन चाहिँ तपाईँ जसले तामेलीमा राख्यो नि उसलाई पनि कारवाही हुन्छ। यो त यिनीहरूले चाहिँ म अख्तियारको के म फलानु चाहिँ यस्तो ढिस्कानु उस्तो भनेर चाहिँ जुन रबाब देखाएर बसेको थिएँ नि, सबैका हिसाब किताब हुन्छ। यहाँ त कस्तोसम्म आयो भन्नुहुन्छ भने यिनीहरूलाई देश जनताको माया भन्ने कुरो फिटिकै छैन कि। त्यत्रो चाहिँ अर्बौँ जस्तो 1 अर्ब 56 करोड समथिङ कति लाखको कुरा आयो नि त त्यो त। भनेपछि ल केही भएन, 2 अर्ब त खाए त यिनीहरूले, किनभने 1 अर्ब कति 1.5 अर्बको 1 अर्ब 44 करोडको हाराहारीमा चाहिँ उसलाई दिएर छ होइन। भने त्यो डिफ्रेन्स पैसा त सबैले बाँडीचुँडी खाए, ओलीले पनि खाए।
खाए कि खाएनन् अब त्यो त अन्दाजको कुरा न भयो।
ए यसरी नखाइकन हो भनेदेखि मलाई दिनु नि त टुँडी खेल दिन्छ अरे, ल दिनु नि त टुँडी खेल दिँदा हुँदो रहेछ नि त होइन।
कहाँ दिँदा हुन्छ दिल्लीजी, त्यो दिएको होइन।
अन्त दिँदा नहुने रहेछ भने किन दिए अरे त त्यो? गोकर्णको के गरे अरे?
गोकर्ण
सगरमाथा राष्ट्रिय निकुञ्जको चाहिँ कति तपाईँको चाहिँ 17 हो कि 32 रोपनी जग्गा चाहिँ यिनीहरू व्यक्तिको नाममा दिएका छन्। त्यो पनि फाइल उठ्छ बिस्तारै।
यो सबै ओलीकै कार्यकालमा हो।
सबैभन्दा वैदेशिक ऋण चाहिँ तपाईँको चाहिँ लिने सबैभन्दा धेरै चाहिँ भनेको ओलीकै कार्यकालमा हो। र सबैभन्दा ठुला चाहिँ जघन्य चाहिँ तपाईँको अपराध भएका जुन छ नि भ्रष्टाचार र भ्रष्टाचार जन्ने त्यो सबै चाहिँ केलाउँदै जाने भने सबैभन्दा धेरै चाहिँ भनेको ओलीकै पालामा हो।
कस्तो उल्टो कुरो गरिराख्नु भएको छ? ओलीले भ्रष्टाचारै हुन दिन्न गर्दिन भनिराख्नु भएको छ भने
अनि भ्रष्टाचार पो गर्दैन त, घोटाला त गरिहाल्छ नि टोलीहरूले, कहाँ फरक।
त्यो त फरक कुरो भएन, एउटै कुरो हो नि।
अनि त्यो चाहिँ के अरे त? ल भन्नु नि त त्यसो भने ओलीले भ्रष्टाचार गर्न दिन्न, त्यो को हाकिमलाई नियुक्ति दिएको थियो अरे त्यो आयल निगममा, त्यो त मैले कतिपल्ट भनिदिनु। त्यो नाकाबन्दीको ताका वीरगञ्ज चाहिँ ठप्प थियो नि त होइन, अरूतिरबाट आएका चाहिँ तेल बाटैमा दोब्बरमा ल्याएर बेच्नेको अनि फलानु चाहिँ भ्रष्टाचारी होइन भन त ती काखैमा पो चेपिरहेको छन् गाँठे। यो त्यही भएर चाहिँ यो बाघको छालामा स्यालको रजाइँ भयो भने कि यी स्याल रूपीहरू नै हुन् यिनीहरू, ब्वाँसा रूपी गिद्ध रूपीहरू हुन् यिनीहरू, यो राष्ट्रका धमिराहरू। यिनीहरूले गर्दाखेरि हेर्नुहोस् त हाम्रो 37 वर्ष भने त बाबा के गरे यिनीहरूले, ल भन्नु त कहाँ पुर्याइदियो देश? तपाईँ र हाम्रो चाहिँ यही हुन्थ्यो जिन्दगी, सिद्ध्याइदिएनन्
के हुन्छ त अब? केही हुन्छ अब?
भन्नाले
केही अब सिआइबीले गर्दैछ, नयाँ सरकारले के गर्न खोज्दैछ, केही होला जस्तो छ?
होइन। सिआइबीले चाहिँ जुन अहिले प्रतिवेदन गरिरहेको छ, मैले विनम्रतापूर्वक चाहिँ के आग्रह गरेँ भने थपक्कसँगले त्यो माथिसम्मै जाने भनेको छ है।
हो भन्या छ त्यो
र नेपालको चाहिँ प्रहरीको अनुसन्धान चाहिँ फेरि एकदम डरलाग्दो हुन्छ है,
भन्नाले।
उसले हरेक एङ्गलबाट हेर्छ र साँच्चै नै तपाईँको चाहिँ नि गोवा हेर्ने भन्ने हिसाबले चाहिँ प्रहरी अगाडि बढ्यो भने नि ओली प्रचण्ड यी सबैलाई चाहिँ तपाईँको चाहिँ खोरमा ल्याएर चाहिँ झाँकिदिन्छ। डरलाग्दो चाहिँ अनुसन्धान गर्छ है नेपाल प्रहरीले, सीमित चाहिँ तपाईँको चाहिँ साधन र स्रोतका बावजुद पनि। अब अहिले पो चाहिँ विभिन्न चाहिँ आए होइन, तपाईँको चाहिँ प्रविधिहरू आयो नि त, प्रविधि मैत्री चाहिँ भएको छ अलिअलि प्रहरी होइन, तर अझ जति हुनुपर्ने त्यति भइसकेको छैन। पहिलेको त केही नहुँदाखेरि पनि छ नि अनुसन्धान त बाबा नेपाल प्रहरीले त गर्छ, डेन्जर तरिकाले गर्छ, यो त म एकदम स्वीकार्छु। किन भन्दाखेरि म पनि पटक पटक चाहिँ जाँदाखेरि छ नि अनुभव छ कि मलाई अनुभव छ होइन, त्यहाँ कुराकानी चल्छ, कसरी कसरी गर्छौ साथीभाइ हो भनेर सोध्छु नि त म त, यो एङ्गलबाट यो एङ्गलबाट यो एङ्गलबाट यसरी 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 चाहिँ हाम्रो त्यो छुट्याएका हुन्छौँ कि खनाल दाइ भन्छ।
तपाईँ पनि पाहुना नै हो नि, तपाईँ पनि पाहुना नै हो नि प्रहरी। होइन खनालजी, तपाईँको जेल जीवन चाहिँ कति हो? केपी ओलीको 14 वर्ष होइन, तपाईँको कति हो?
मेरो पनि भयो होला हो, करिब एभरेजमा कस्टडी यताउति गर्दाखेरि बस्यो होला 3 महिना जति जान्छु,
3 महिना जेल सजाय।
सजाय होइन त्यो यताउति गर्दाखेरि पुग्यो होला त्यति जति हो त। अब यहाँ अहिले चाहिँ तपाईँको चाहिँ नि ओली बाबा धारा, मैले तपाईँलाई भन्दै थिएँ नि सुगौली सन्धिको धारा 8मा चाहिँ नि त्यो महाकाली यिनीहरू चाहिँ जुन गरे नि त 6 ट्रक पैसा खाएको छ भारू पैसा ओलीले,
8। ए त्यो हल्ला हो, देखाएको छैन कसैले ट्रकमा ल्याएको।
सेनाई दिउँदैछन्। हेमन्त सेनाई भन्ने भाइले बोलेको चाहिँ मैले
ए मान्छेले के बोल्छन् अहिले सबै कुरो त्यो पत्याएर हिँड्ने।
त्यसो भने होइन भनेदेखि त्यो दुर्गाले चाहिँ उहाँ चाहिँ 32 अर्ब चाहिँ तपाईँको चाहिँ उहाँ कहाँ अरे कम्बोडियामा लगानी छ भने दुर्गाले मुद्दा हालिदिए होइन, थुनाएको होइन ओलीले, ल भन्नुहोस् त।
कम्बोडिया।
अनि उनको विषयमा उठ्दाखेरि त्यो कहाँबाट आयो त त्यो पैसा चाहिँ? यी यस्तै यति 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 ओम्नी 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 गर्दै चाहिँ भेला भएको पैसा त पुर्याएर छ नि त टोलीहरूले, होइन र? ल भन्नुहोस् त।
अब दुर्गाजीको कुरा आयो क्या, मङ्सिर 7 गते उहाँले प्रदर्शन गर्ने, उहाँ इन्डिया जानुभएको थियो, इन्डियामा उहाँलाई चाहिँ एयरपोर्टमा निकै केरकार भएछ क्यार धेरै चाहिँ धेरै उहाँको आक्रोश पनि आइरहेको छ।
40 मिनट भन्ने कुरा आयो
दुर्गाजी एक अनौठो पात्र क्या, भारतको मान्छे हुन् भन्छ धेरैले, अब भारतले पनि गर्न छोडो भन्ने कुरो छ। दुर्गा प्रसाईको तपाईँ निकट मान्छे त हो नि त, दुर्गाको शुभ चिन्तक हो नि त दिल्ली रामजी त, होइन?
होइन, चिन्हन राम्रो छ होइन, म सबैको शुभचिन्तक हो, जसले चाहिँ देश र जनतालाई चाहिँ तपाईँको निष्ठामा राखेर चाहिँ काम गर्छ ऊप्रति मेरो चाहिँ तपाईँको चाहिँ एकदम सम्मान छ नि
सबैको कहाँ भइन्छ ऊ होइन। भोलि ल ठिक छ, अहिलेका व्यवस्था चलाइराखेका चाहिँ ओली प्रचण्ड होइन, आज सुशीला कार्की लगायतकाबाट भएन चलेन भन्ने तपाईँको हो भनेदेखि दुर्गा प्रसाईलाई एकचोटि दिने हो त देश
कुन संविधान अनुसार
होइन? अब मिल्दो रहेछ नि त, सुशीला कार्की आयो नि त।
होइन, त्यो त मिल्दो हो कि यही संविधान अनुसार हो भनेदेखि त दुर्गाले पनि केही पनि गर्न सक्दैन। मैले अघि नै भने त तपाईँलाई ब्रह्मा विष्णु महेश्वरलाई नै जिम्मा दियो भने पनि यो संविधान अनुसार केही गर्न सकिँदैन।
संविधानमा के खराबी छ र दिल्लीजी, त्यस्तो के देख्नु भएको छ?
राम्रो चाहिँ के छ त?
ए बाबा, लोकतान्त्रिक व्यवस्था छ तपाईँको चाहिँ सबै चुने,
लोकतान्त्रिक लुटतान्त्रिक भन्नुहोस् न,
त्यो तपाईँको बुझाइ होला
होइन बुझाइ होइन, तपाईँले आफै उही प्रसङ्ग निकाल्नु भयो नि त दलाल मार्गको त्यो जग्गाको
होइन? अहिले चर्चामा छ क्या, सिआइबीले छानबिन गरिरहेको छ नि त
अनि त्यत्तिकै गरिरहेको छ त छानबिन सिआइबीले त्यत्तिकै गर्छ
होइन? त्यहाँ चाहिँ हिजो चाहिँ गडबड भयो, त्यो हिसाबले गरिरहेछ।
गर्छ त। गरेपछि चाहिँ तपाईँको चाहिँ दोषी चाहिँ भेटियो भनेदेखि के गर्ने अरे? जस्तो अस्ति माधव नेपाललाई चाहिँ जुन पतञ्जलीको केसमा चाहिँ अगाडि बढ्यो नि त फायर होइन, प्रतिशोध साँधियो भन्थ्यो नि माधव नेपालले, अब ओलीले के भन्छन् अरे? यो त अहिले चाहिँ राजनीतिक पार्टीको त सरकार होइन, दलबाट चाहिँ तपाईँको त छैन नि त होइन, पार्टी सदस्यता लिए तापनि वास्तविक चाहिँ तपाईँको चाहिँ नि यो त निर्दलीय सरकार हो।
दलीय सरकार त होइन नि त। अब यिनीहरूले पो चाहिँ फटाक
तपाईँ यतिमा चाहिँ विश्वस्त हुनुहुन्छ नेपाल ट्रस्टको जुन त्यो चाहिँ जग्गा घोटला प्रकरण जुन अहिले सिआइबीले छानबिन गरिरहेको छ, तपाईँ यति चाहिँ विश्वस्त हुनुहुन्छ नेपाल ट्रस्टले जुन छानबिन गरिरहेको छ नि यो विषयमा केपी ओलीको चाहिँ केही न केही सहभागिता
केही न केही होइन, पूर्णतया संलग्नता छ ओलीको।
होइन? त्यो त तपाईँको एजम्सन भन्छ नि, अनुमान भयो नि गिरीजी।
होइन, त्यो होइन, त्यो होइन, उनकै हो। उनी नै प्रधानमन्त्री थिए त्यो बेलामा, उनी जिम्मेवारी उनीहरूले नै हो लिनुपर्छ, अरूले लिएर हुँदैन।
अब त्यत्रो 23 गतेको घटनाको त जिम्मेवारी लिइराख्नु भएको छैन उहाँ,
ठिकै छ, नलिउन्, केही नलिउन्। ओली चाहिँ नि अहिले चाहिँ त्यो औषधिले चाहिँ त्यो गराउँछ नै होइन, औषधि नै हो त्यो, औषधि त्यो खाएपछि हुने यस्तै हो, तर सद्बुद्धि पलाउँदैन, पलाउँदैन है यिनको, फिटिकै पलाउँदैन।
औषधिको कुरै होइन नि।
अब दुर्गा ल जस्तो तपाईँले दुर्गा थोरै प्रसङ्ग निकाल्नुभयो, दुर्गालाई यिनीहरूले के भन्यो भने माओवादीमा हुन्जेलसम्म दुर्गा अराजक भन्थे एमाले हो, अनि उनी एमालेमै आए, केन्द्रीय सदस्य पनि भए, त्यो हुन्जेलसम्म चाहिँ दुर्गा ठिक, अनि दुर्गा अराजक भनेर माओवादीले भन्न थाल्यो, अनि एमाले पनि छोडिदिए दुर्गाले।
हो।
अब अहिले काङ्ग्रेस एमाले र चाहिँ तपाईँको चाहिँ नि माओवादी सबैले चाहिँ दुर्गा अराजक भन्छ, आफूसँग रहन्जेल चाहिँ अराजक नहुने अरे, आफूसँग चाहिँ बाइपास भएपछि चाहिँ तपाईँको चाहिँ अराजक हुन्छ, त्यस्तो हुन्छ। त्यो अराजक बनाएको हामीले भन्न किन नसक्ने ओली र चाहिँ प्रचण्डले? हाम्रो कारणले दुर्गा अराजक हो भन्न चाहिँ भन्न सक्ने कि नसक्ने? आज सुन्नुभयो होला नि त्यो सुकुमासी बस्तीमा दुर्गाको
गएर त अनि बालेन विरुद्ध त आगै हो ओकले त।
होइन, उनलाई पनि रिस उठिरहेको छ नि त, देशको सिंहदरबार जलाएको त यही चाहिँ ट्यापेले हो नि त। त्यो भए उनीहरूले उनी आक्रोशित भयो दुर्गा। र दुर्गाको अर्को कुरो के पनि आयो त्यहाँदेखि भन्दाखेरि, जस्तो यहाँ त्यो झाँगल झुङ्गल हुन्छ नि, नगर प्रहरीले त्यो गर्छ नि, बालनको स्वास्नीलाई पनि त्यसै गर्नु लथार पथार पार्नु भन्न थाले। पहिले म केटाकेटी हुँदाखेरि एउटा कथा सुनेको थिएँ कि अलिकति केही भयो कि सिधै राजा कहाँ जाने, न्याय त राजाले दिन्छन् भन्ने छ नि त। अनि एउटाले के भन्छ, के भयो तिमीलाई त? महाराज यसले मलाई नाग्यो भने। कसरी नाग्यो? म यसरी सुतेको थिएँ, यसले नागेर गयो। ए फेरि सुत त, कताबाट नागेको थियो अघि? यताबाट नागेको थियो। अब यताबाट नाग त दुईपल्ट नाग्यो। अब महाराज मैले त न्याय पाएँ, अघि नागेको नि यो नागेको फर्काएको कि भन्थे अरे होइन। अर्कोले चाहिँ नेउरो मुख लागेछ, तिम्रो चाहिँ के भयो भनेको, महाराज मेरो त स्वास्नी यसले लग्यो भने। ए त्यसो भए केही चिन्ता नलिनु, उसको तिमी लैजाऊ भनिदिन्थे अरे कि। यो किसिमको चाहिँ नि अब न्याय प्रणाली के होला देशको हालत। त्यसो भए हुनाले यो ओलीको दम्ब अनुसार त जुन छ नि, उनको जुन एउटा अहङ्कार जुन छ नि, अहङ्कारीहरू त सिद्धिन्छन् नि, अहङ्कारले नै सिद्धिन्छ। जस्तो तपाईँलाई म भनिदिन्छु, जनता लुटिरहेको चाहिँ जुन सुवर्ण अवसर थियो नि अफ्ताब आलमलाई, उनी मरे होइन, होइन होइन नि, होइन नि, तपाईँलाई थाहै रहेछ, मानिसलाई चिताले भन्दा पनि चिन्ताले खरानी बनाउँछ नि।
होइन, कालगतिले बिते, मान्छे त बितिन्छ नि त
अफ्ताब आलमको जिन्दगी त्यही भएको हो। उनलाई थाहा छ मैले यसो गरेँ, यसरी चाहिँ मैले यति मान्छे मारेँ, त्यो बापत मैले चाहिँ सांसद भएँ, मन्त्री भएँ, मैले यति लुटेँ, मैले यही अपराध गरेको थिएँ होइन।
होइन, उनको मनमा तपाईँ हुनुहुन्न, त्यो कसरी भन्ने?
त्यो हुन्छ नि, अपराध गरेपछि छ नि मान्छे जहाँ गए पनि आफूलाई त थाहा हुन्छ नि त अपराध गरेको, पोलिरहन्छ कि पोलिरहन्छ, अनि भित्रभित्र जलाइराखेको हुन्छ। अब यो सिआइबीको भनिसके पछाडि ओलीको पनि चाहिँ अब बाहिर जतिसुकै हुङ्कार गरे पनि भित्र खतरा खतरो भइसकेका छन्। यिनले चाहिँ नि तपाईँको चाहिँ एमाले पार्टीको अध्यक्ष हुने अवसर पाएनन् भने नि यिनी पनि चाँडै मर्छन्।
यस्तो कुरो नगर्नु तपाईँ।
अनि ए बाबा तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु नि, कि हामी अचम्मरी हो र?
होइन, तपाईँ झापालीहरू कति अराजक भने ओलीको कुरो गर्नुभयो, उहाँ पनि झापाली होइन, दुर्गा प्रसाई त्यस्तै छन्, दिल्लीजी त्यस्तै हुनुहुन्छ, के हो यो?
मैले के अपराध गरेको छु? मलाई कसरी तपाईँले ए बाबा जन्मेपछि मरिन्छ त, अब मरिन्छ भन्नु नपाउनु।
होइन, जे पनि बोलिदिने तपाईँहरू भने क्या।
अब अष्टचिरञ्जीवीमा केपी ओलीको नाम छैन, थपिदिनुहोस् त तपाईँले। अश्वत्थामा, बलिर व्यास, मार्कण्डेय, हनुमान, विभीषण यी छन् नि, कहाँ छन् त ल? बलिर व्यास कहाँ छन् त अनि? ए केपी ओली त छैन नि त, तपाईँको पनि नाम छैन, मेरो पनि छैन नि। जन्मेपछि मर्छौँ, तर मानिसले चाहिँ तपाईँको चाहिँ पटक पटक अवसर, जस्तो प्रधानमन्त्रीको कुर्सी भने त जोक होइन नि। यिनले पनि अघिल्लो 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 जन्ममा कुनै पुण्यको काम गरेका थिए, निकै ठुलो पुण्य काम गरेका छन् हो नि, नत्र यस्तो अवसर पाइँदैन नि, पाइन्न नि।
ओलीजीले
ठुलै चाहिँ नि तपाईँको चाहिँ नि एकदम पुण्य काम गरेका थिए, अब अहिले आएर चाहिँ किन बिग्रे त्यो म जान्दिनँ। सबैभन्दा जे जे गरे तापनि यिनले देशद्रोहको काम चाहिँ गर्नु हुँदैन थियो कि, देशद्रोहकै काम गरे ओलीले। अब यिनीहरू यसरी चाहिँ माखे साङ्लोमा पर्दैछन् नि, यसरी पर्दैछन्, यसरी पर्दैछन्, यसरी पर्दैछन्, आफ्नै कारणले, अर्को कारणले होइन। धन्न चाहिँ तपाईँको चाहिँ म त अब के भन्छु भने राजसंस्था जुन अहिले तपाईँको चाहिँ व्यापक चाहिँ चर्चा परिचर्चा भइरहेछ नि, अझै अलिकति एक दुई महिना पर सरस भन्न थालेँ मैले त अब, किनभने यी कुकर्मीहरूका चाहिँ कुकर्महरू त निस्किँदैछ नि त, अब क्रमशः निस्किँदैछन् कि, नत्र त फेरि के भन्छन् होइन त्यो राजाले चाहिँ प्रतिशोध साधो भन्छन् नि त यिनीहरू, बानी त यिनीहरूको त्यो घटिया छ। त्यो भए हुनाले राष्ट्र नेपाली जनताले पुनर्स्थापना गर्नुभन्दा अगाडि नै यिनीहरूका चाहिँ कर्तुतका चाहिँ तपाईँको चाहिँ जुन जुन छ नि त्यो त भण्डाफोर त गर्नै पर्छ। त्यसको लागि त अहिलेको सरकारमा धन्यवाद भन्नै पर्छ मैले होइन। र तपाईँको चाहिँ नि सरकारले नि तपाईँको चाहिँ नि गो अहेड भने अब बेग्लै कुरो, नत्र प्रहरीले आफ्नो चाहिँ तपाईँको चाहिँ नि क्षमता प्रदर्शन गरेको त प्रहरी सङ्गठनलाई पनि त धन्यवाद त दिनुपर्छ नि त। तपाईँ हामीले कन्जुसिया गर्नुहुन्न नि, राम्रो कामको लागि त राम्रै हो भन्नुपर्छ। यी कुराहरू पनि निस्किन्छन्, ढिलो चाँडो मात्रै हो,
भनेपछि ओलीजी माथि एकपछि अर्को सङ्कट
त्यो आफैले गरे हुने त कर्म।
होइन, सत्ता
त्यही भएर चाहिँ नि राजा महेन्द्रले उहिले मबिबी शाह भनेर चाहिँ आउँथ्यो नि त साहित्य त, खोज्यौ स्वर्ग गर्यौ पाप बुझ्दैनौ कर्मको गति, रिट्ठाको दाना रोपेर कहाँ फल्छ र कहाँ गति। थाहा पाउनुभयो बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, यी यस्ता चाहिँ रिठो रोप्छौँ हामी। अनि यिनीहरूकै पछि अझै त्यो सेक्युरिटी दिन चाहिँ हिँडिराखेका छन् टोलीहरू त्यहाँ गुन्डुमा।
पर्यो नि त उहाँलाई त, अब पार्टी अध्यक्ष हुन्, नेता हुन्।
सुन्नु न ल, ती टोलीहरूलाई मैले भने ल भोलि चाहिँ यो चाहिँ तपाईँको चाहिँ ट्रस्टको चाहिँ जग्गा प्रकरणमा ओलीको त नाम त देखियो नि त त्यहाँ, अनि भोलि चाहिँ प्रहरी आउँदाखेरि के रोक्न सक्छन् अरे?
महेश बस्नेतले के भनेका छन् थाहा छैन? ओलीलाई चाहिँ बयानको लागि मात्रै बोलाउँदा पनि 2 लाख बयानका लागि मात्रै, यहाँ त अनुसन्धानै, त्यहाँ पनि बयानका लागि बोलायो भने त महेश बस्नेतहरूले त निकाल्छन् नि मान्छे त,
त्यो त आयोगमा भने हो, अनि निस्किन्छन् अरे।
अब छन् त मान्छे।
अनि भ्रष्टाचारीका चाहिँ नि पक्षमा चाहिँ नि निस्किनु भनेको त भ्रष्टाचार गर्नु भन्ने त त्यो जनताको पनि निधारमा कलङ्कको टिका लाग्दैन। ल भन्नुहोस् त, हो। अनि भ्रष्टाचारीलाई संरक्षण गर्ने भन्ने यो कस्तो सन्देश जान्छ मुलुकभरि? अनि म त 10 सिट त मरेर ल्याउँछ होला एमाले भनिदिँदैछ, पत्ता साफ हुँदैन भ्रष्टाचारीलाई संरक्षण गर्नेका लागि।
भनेपछि अब ओलीलाई सिआइबीको केसले तान्यो त्यो भनेदेखि अबको एमालेका अध्यक्ष, किनभने मङ्सिरमा त महाधिवेशन छ नि त, को होला नि त फेरि?
अनि त्यही भएर मैले चाहिँ ओलीलाई अस्ति नै भनेको कि सम्मानित चाहिँ जीवन जिउँछौ भने विद्यालय चाहिँ ढोका बन्द नगर भनिदिइरहेको छु मैले। सम्मानित भएर बस्छ, तर अब त सम्मानित हुने ठाउँ पनि भएन। उनी मात्रै होइन, तपाईँलाई अहिले मैले चाहिँ क्यामेरा भइसके पछाडि म भनिदिउँला कि छाँगाबाट खस्नुहुन्छ, यति चाहिँ नभनिदिया भए हुन्थ्यो खनालले भन्ने उनीहरूलाई पनि लाग्दो हो होइन। गोरे सुनकाण्ड थाहा छ तपाईँलाई?
गोरे सुनकाण्ड थाहा छ नि, गोरे झापाली नै हुन् नि उनी पनि।
गोरेलाई चाहिँ तपाईँको चाहिँ संरक्षण कसले गरे हो? काँकरभिट्टाबाट चाहिँ तपाईँको चाहिँ गाडीमा हालेर तपाईँको चन्द्रगढी विमानस्थलबाट काठमाडौँ ल्याएर पत्रकार सम्मेलन गराएको कसले हो? केही थाहा छ?
के हो भन्नुहोस् न त सत्य कुरो।
ओलीकै चाहिँ तपाईँको चाहिँ नजिकको मान्छेले हो, केन्द्रीय सदस्य
गोरेलाई काठमाडौँ ल्याउने
हो नि। प्रहरीले त इन्काउन्टर गरिदिइसकेको थियो, हो त,
गोरेलाई होइन, सत्य कुरो हो यो।
सत्य हो।
गोरे भन्नाले ऊ कति केजी सुन होइन?
सुनकाण्डको गोरे यिनीहरू चाहिँ त्यस्ता चाहिँ सुनका चाहिँ तस्करहरू, तपाईँको मेडिकलका माफियाहरू, दुनियाँ क्षेत्रका माफियाहरूलाई चाहिँ तपाईँको चाहिँ वरिपरि राखेर शासन।
तपाईँले भनेअनुसार चाहिँ जस्तो त्यो ओलीकै आफ्नै ओलीकै निकट मान्छे जसले चाहिँ गोरेलाई त्यहाँबाट चाहिँ काठमाडौँसम्म ल्याए ती
त्यो कन्सर्टमा पिस्तोल ताक्ने मान्छे पनि तिनै हुन्।
नै हुन्। होइन दिल्ली चाहिँ यो मान्छे त प्रष्ट भइसक्यो है, मलाई चाहिँ यो धेरै मान्छेले भने होइन, मैले बुझिसकेँ कि, तर यो सत्य होइन भनेदेखि त तपाईँलाई पनि धराप हुन सक्ला नि।
होइन, तपाईँ पनि दमकै मान्छे, तपाईँले पनि बुझिसक्नुभयो के धरा। गोरे चाहिँ जिउँदैछ जेलमा जानु न, म त्यो भेट्ने तरिका सिकाइदिइहाल्छु नि।
ए गोरेसित पनि चिनजान छ तपाईँको?
मेरो चाहिँ चिन्जान छैन, गोरेका टोलीहरूसँग चाहिँ भेट भएको थियो मेरो दिल्ली बजार जेलमा।
ए
हो, कहिलेकाहीँ यसो जान्छु, केही सूचना लिनु पऱ्यो भने त्यहाँबाट पनि पाउँछु कि मैले।
होइन दिल्लीजी तपाईँ कस्तो मान्छे भने मिलन चक्रेसित पनि तपाईँको सङ्गत होइन?
ए ल, चिन्जान हुनु त अपराध होइन नि त भने, चिन्जान हुनु नै अपराध हो त। ल भन्नु
मिलन चक्रे कस्ता मान्छे हुन्?
कस्ता भन्नु अब?
होइन सङ्गत गर्नुभयो नि त, के त उहाँलाई त राज्यले त डन भनेर चिन्छ त फेरि।
राज्यले डन भन्नु त राम्रै हो नि। डनमा जस्तो जापानतिर त्यो डनको परिभाषा होइन नि, यहाँ चाहिँ त्यो भयो होइन।
होइन डन भने त चाहिँ खराब मानिस हुन् होइन?
जस्तो इन्डियाको प्रभाव यहाँ पऱ्यो नि त, जस्तो डन भन्ने फिल्म बनाएको थियो नि पहिले अमिताभ बच्चनको, अनि पछि चाहिँ शाहरुखले पनि चाहिँ त्यो डन भन्ने फिल्म शाहरुखलाई पनि राखेर बनाए होइन।
हो हजुर।
जापानमा चाहिँ कस्तो हुँदो रहेछ भने यो डन भनेको चाहिँ जस्तो इतिहासको एउटा राम्रो प्राध्यापक छन्, कोही प्राध्यापक त थुप्रै हुन्छन् नि, प्राध्यापकहरूका पनि प्राध्यापक निस्किन्छन् के इतिहासमा, उहाँ चाहिँ इतिहासको डन हो है भन्ने के, इतिहासको चाहिँ डन, इतिहास शिक्षाको, अनि उहाँ अङ्ग्रेजीको डन, उहाँ चाहिँ तपाईँको चाहिँ के छ भने साहित्यको डन, उहाँ कविताको डन, हो यस्तो जुन जुन क्षेत्रमा चाहिँ तपाईँको चाहिँ त्यो दक्षता हासिल गरे हुन्छ नि त्यो क्षेत्रको चाहिँ डन भन्ने चाहिँ त्यो प्रचलन हुँदो रहेछ कि।
हो त्यो त अलग कुरा भयो, नेपालमा चाहिँ त्यस्तो छ भन्न खोजेँ क्या।
चक्रेकै तपाईँले कुरा गरिहाल्नु कस्तो खालको के उनले त अब के के गरे कसो कसो गरे उनलाई चाहिँ तपाईँको चाहिँ त्यो अनुसारको चाहिँ अदालतले पठाइदियो जेल होइन। तर एउटा चाहिँ अहिले पनि विवाद छ है यो चाहिँ विषयमा। एकपल्ट पश्चिम नेपालतिर कता चाहिँ एरेस्ट गर्दाखेरि लागु औषध भनेर चाहिँ चक्रेलाई 4 वर्ष जति चाहिँ तपाईँको चाहिँ थुनाइयो नि, त्यो त अझै पनि कतिपय प्रहरीहरू मान्दैनन् कि त्यो चाहिँ प्रहरीले नि मान्दैन, यो त गरे नहुने काम गरे हाम्रा टोलीहरूले भन्छन् कि हाकिमहरूको त इन्टरभ्यू सुन्नु न।
प्रहरीले नै मान्दैनन्
किनभने चक्रे मिलन चाहिँ तपाईँको चाहिँ नि यो कुनै पनि प्रकारको खैनी बिडी आदि चाहिँ कुनै पनि चाहिँ छ नि अम्मल उनी त्यो दिँदैनन् अरे कि।
होइन, तपाईँलाई नै थाहा होला नि।
अन्त मलाई पनि थाहा छ, म पनि चाहिँ दुई चारपल्ट चाहिँ भेट्नुहुँदाखेरि होइन जस्तो टोलीहरू अब के खाइराखेको हुन्छ नि चक्रेले त त्यो फिटिकै त्यो अस्ति त्यो बर्थडेमा पनि छ नि अरू अरूले खायो भने चक्रेले खाएको छैन नि। कुनै पनि तपाईँको लागु औषध अथवा जस्तो जाँड रक्सी आदि इत्यादि यी जुन छ नि गुड्का सुड्का यो कुनै पनि चाहिँ तपाईँको चाहिँ अम्मलमा चाहिँ उनी चाहिँ छैनन् है। त्यति हुँदाहुँदै त्यति जान्दा जान्दै लागु औषधमा चाहिँ फसाउनु हुँदैन थियो, हाम्रा केटाहरूले चाहिँ यो गल्ती गरेकै हुन् भन्छन् कि हाकिमहरू।
चक्रेलाई
हो त त्यो गर्नुहुन्न नि, त्यो नगरेको चाहिँ तपाईँको चाहिँ अपराध जबरजस्ती चाहिँ गराएर चाहिँ थुन्नुहुन्छ।
चक्रे दाइ सुध्रिसके नि अहिले होइन?
उनी त अब चाहिँ सायद म त काठमाडौँबाटै उठेको हुन्छ भनिदिएको छु,
चक्रेलाई किन?
अब कहाँबाट उठ्ने त अब?
ए चुनाव चाहिँ मिलन चक्रेलाई चुनाव उठ्ने भन्ने, ओलीलाई नउठ्ने भन्ने तपाईँ के हो यार दिल्लीजी?
अनि ओलीलाई त दिँदै दिँदैन, ओलीलाई त दिँदै दिँदैन। अब यो यही ट्रस्टको चाहिँ काण्डले नि तपाईँको चाहिँ त्यो मुद्दा दायर भइसकेपछि त्यो नोमिनेसनै गर्न पाइँदैन त। चक्रेको त त्यो छैन नि त, नेपाल ट्रस्टको जग्गा खायो चक्रे मिलनले भन्ने सुन्नु भएको छ र?
चक्रेको फ्यान तपाईँ
होइन, फ्यान एसीको कुरो होइन, खाइदिया छ, खाइदिया छ।
होइन? अब थर्काए दुनियाँ गरे भन्ने छ नि त उनको पनि,
त्यो थर्कायो दुनियाँ गरे आदि इत्यादिको त उनले 14 वर्ष करिब चाहिँ जेलमै बसिसके त। त्यसमा चाहिँ त्यो 4 वर्ष चाहिँ मान्दैनन् कि हाकिमहरू भने कस्तो कुरो नहुने,
अन्याय भयो भन्ने हो।
त्यो गर्नु हुँदैन। जस्तो अहिले छ नि मैले जुन कुरो यहाँ तपाईँहरूसँग समाजमा मैले चाहिँ बोलिराखेको छु सामाजिक सञ्जालमा होइन, सञ्चार जगतमा बोलिराखेको हुन्छु नि त। अब कसैलाई चाहिँ तपाईँको चाहिँ पिर पऱ्यो भन्दैमा मलाई चाहिँ गोजीमा चाहिँ तपाईँको लागु औषध हालिदिएर अनि मलाई चाहिँ त्यो फसाउने, यो त चाहिँ त्यो न्यायमाथिको ठुलो बलात्कार हो त्यो भनेको।
हुन्छ दिल्लीजी, समय दिनुभयो।
बोलेको भरमा मात्रै चाहिँ मान्छेलाई चाहिँ हाल्दै जाने हो भनेदेखि कतिलाई हालेर सक्छन् अरे यिनीहरूले।
हुन्छ दिल्लीजी, समय दिनुभयो। समसामयिक विषयहरू थिए, तपाईँले आफ्ना विचार राखिदिनु भयो, धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद सर यहाँलाई पनि।